संघीय झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम अन्तर्गत बाराको करैयामाई गाउँपालिका 1 खमवा गाउँमा करिब 22 लाखको लागतमा यो झोलुङ्गे पुल निर्माण भएको हो। तर झोलुङ्गे पुलमा पहुँच मार्ग नहुँदा उपभोग भन्दा बढी आलोचना बटुलिरहेको छ। पसहा खोला वारपार गर्न बनाइएको झोलुङ्गे पुल हेर्दा स्थानीय पनि दङ्ग छन्। खोला तर्न बनाइएको पुल नै खोलाको बीचमा बनाइएको छ। त्यति मात्र हैन, पुलमा जानको लागि बाटो पनि छैन।
यो कुन चाहिँ विद्वानले डिजाइन गरे हो हेर्नुहोस्। यो खासमा बनाउनु पर्ने भने त्यहाँ भोडा गाउँ हो, त्यो त्यहाँ सोनर्निया गाउँ हो। यो बनाउनु पर्ने भने यो र त्यो गाउँको बिचमा नदी बिचमा त्यहाँनिर पर्ने गरी नदी आरपार गरेर बनाउनु। दुनियाँमा योभन्दा अनौठो चाहिँ झोलुङ्गे पुल मैले आजसम्म कहीँ देखेको छुइनँ। बिना नदीको पुल यसको नाम।
गाउँपालिकाका प्राविधिकले भने पुल निर्माण गर्दा खोलाको धार परिवर्तन गरिएको र पुल बनेपछि बजेटको अभावमा त्यतिकै छाडिएको बताउँछन्।
फोहोर हामीले सम्पन्न भएको बेलामा गर्दा बाढी पनि आएको थियो, खोला ठिक छ बिचैबाट गएको थियो। अब अहिले बाढीपछि फेरि उता छेउतिर पनि डाइभर्सनको बाटोमा गएको छ, त्यसलाई हामी फेरि नियन्त्रण गरेर फेरि यता फेरि ल्याउँछौँ।
त्यस्तै रौतहटको यमुनामाई गाउँपालिकाको वडा नम्बर 2 भेडियाहीमा पनि संघीय झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रमबाट करिब 40 लाखको लागतमा कामदेही खोलामा निर्माण भएको यो पुलको पनि कुनै औचित्य छैन। पुल निर्माण भए पनि यहाँ जानका लागि बाटो छैन। बाटो बिना नै खोलामा झोलुङ्गे पुल बनेपछि स्थानीयले विरोध जनाएका छन्।
आवत जावत गर्नलाई त असहजता छ। त्यहाँ के अरे झुलुङ्गे पुलमाथि चढ्ने उतर्ने बाटो बनाइदिए राम्रो हुन्थ्यो।
तर यहाँका वडा अध्यक्षले भने गाउँपालिका कार्यालयले सहयोग नगर्दा बाटो बन्न नसकेको बताउनु भएको छ।
पालिकाले चाहिँ असहयोग गर्नुको कारण चाहिँ बाटो निकास भइरहेको छैनन्। त्यहाँ 68 फिटदेखि 70 फिटसम्म बाटो छन्। खोलापारीको किसानहरूलाई ज्यादै कठिनाई अवस्थामा छन् खेतीपाती गर्नलाई।
पुल जस्तो संरचना बनाउनु अघि त्यसको पहुँच, उपयोगकर्ता र सँगसँगैका पूर्वाधार सुनिश्चित हुनु अत्यावश्यक हुन्छ। तर विकासको नाममा बजेट सकाउने हतारोले यस्तो योजनाले न त जनतालाई सुविधा दिन्छ न सरकारलाई विश्वास। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डेका साथ रमेश ठाकुर, कलैया, बारा।